दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमा अत्यन्तै विशेष खबरका साथ उपस्थित भएका छौँ। चीन भ्रमण सकिएर प्रधानमन्त्री केपी शर्मा ओली स्वदेश फर्किएका छन्। दर्शक महानुभावहरू, चीन भ्रमणबारे के भने त प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको भविष्यबारे सोधिएको प्रश्नमा ओलीले 18 महिनापछि देउवालाई हस्तान्तरण गर्छु भनेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका प्रदेश सांसद लीलाबल अधिकारीमाथि मुद्दा नचलाउने निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। यसबारे पनि विशेष रिपोर्ट लिएका छौँ। यसैबीच यता चीन भ्रमणबाट फर्किए लगत्तै केपी शर्मा ओलीले अब भारतको भ्रमण एरेन्ज गर्नुपर्दछ भनेका छन्। चिनियासँग ऋण सम्झौता भएको छैन, अनावश्यक हल्ला भयो भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले के भने त यसबारे विशेष रिपोर्ट लिएका छौँ। दुर्गा प्रसाई बारे फेरि पक्राउ पर्ची जारी भएको छ, यसबारे पनि निकै महत्त्वपूर्ण समाचार छ। दर्शकबिन, कुलमान घिसिङलाई तह लगाउन खोजेका ऊर्जा मन्त्री दीपक खड्काले के भने त यसबारे पनि विशेष खबर छ। दर्शक महानुभावहरू, यसैबीच नेपाली काङ्ग्रेसका कतिपय नेताहरूले बीआरआई अब ऋणमा गयो भन्दै निकै ठुलो हैलाखैला मचिएको छ। काङ्ग्रेसकै नेताले सुझाव दिँदै बीआरआईको बारे दही चिउरा कुरा नगर्नुहोस् भनेका छन्। रवि लामिछाने पानी बारे पनि विशेष खबर छ। दर्शक महानुभावहरू, यसैबीच काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले के भने त यसबारे पनि निकै महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। आउनुहोस् आजको विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमण सकाएर नेपाल फर्किएका छन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओली आखिर चीन भ्रमणमा बीआरआई सम्झौता गरेपछि नेपालमा यति बेला हैला खैला मचिएको छ। तर दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले चीनसँग ऋण सम्झौता भएकै छैन, अनावश्यक हल्ला भयो भन्दै अभिव्यक्ति दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली चीनको 4 दिने औपचारिक भ्रमण पूरा गरी स्वदेश फर्किएका छन्। प्रधानमन्त्री ओलीलाई उपप्रधानमन्त्री प्रकाशमान सिंह, गृहमन्त्री रमेश लेखक लगायतले त्रिभुवन विमानस्थलमा स्वागत गरेका छन्। त्यसपछि भएको पत्रकार सम्मेलनमा केपी शर्मा ओलीले belt and road initiative BRI बारेको समझदारीमा नेपालले ऋण लिने विषय उल्लेख नभएको र चीनसँग यस्तो कुरा पनि नभएको उनले बताएका छन्। उनले बताएका छन्, आफूले यो भ्रमणमा ऋण सम्झौता नगरेको ओलीको भनाइ छ। आफूले पटक पटक यो विषयमा स्पष्ट पार्दा पनि अनावश्यक हल्ला भइरहेकोमा केपी शर्मा ओलीले असन्तुष्टि पोखेका छन्। अहिले हामीले जे जति प्राप्त गरेका छौँ त्यो ऋण होइन भन्ने कुरा धेरै पटक भनिएको छ। अब धेरै दोहोऱ्याउन नपरोस् भन्ने मेरो आग्रह छ भन्दै केपी शर्मा ओलीले आक्रोश पोखेका हुन्। ऋण होइन, प्रधानमन्त्री ओलीले भने ऋण सम्बन्धी कुरा पनि चलेको छैन। फेरि ऋणको कुरा कहाँबाट आउँछ? सधैँ ऋण ऋण ऋण, यो रटन किन साह्रै बजिरहेको छ? होइन होइन भनेर हामीले पटक पटक भनिरहेका छौँ। सञ्चार माध्यमहरूले पनि हाम्रा भनाइहरूलाई क्यारी गरेका छन्। तर प्रधानमन्त्री ओलीले ऋण सम्झौता नभएको बताए पनि बीआरआईको फ्रेमवर्कमा सहायता शब्द उल्लेख भएकाले नेपालले ऋण सम्झौता नकारेको मानिँदैन। फ्रेमवर्कको मस्यौदामा ग्रान्ट फाइनेन्सिङ लेखिएको ठाउँमा एन्ड फाइनेन्सिङ राखेर हस्ताक्षर गरिएको छ। ग्रान्टको अर्थ अनुदान भन्ने हुन्छ भने एन्डको अर्थ सहायता भन्ने हुन्छ। त्यो अनुदान या ऋण जे पनि हुन सक्छ। तर केपी शर्मा ओलीले होइन त होइन भनेका छन्। पत्रकार सम्मेलनमा केपी शर्मा ओलीले अब भारत भ्रमणको पनि योजना बनाउने बताएका छन्। ओलीले भारतको भ्रमण कहिले हुन्छ भनेर ठ्याक्कै भन्न नसकिने बताएका छन्, तर अब व्यवस्था मिलाउनु पर्ने बताएका छन्। अब भारत भ्रमणको एरेन्ज गर्नुपर्दछ, कहिले भन्ने कुरा फर्किएकै दिन कसरी टुङ्ग्याउन सकिन्छ ओलीले प्रश्न गर्दै बताएका छन्। आफ्नो चीन भ्रमणलाई भारतीय सञ्चार माध्यमहरूले अनावश्यक बहस चलाएको दावी केपी शर्मा ओलीको समेत छ। उनले नेकपा एमाले र काङ्ग्रेस नेतृत्वको सरकारले पूर्ण कार्यकाल सरकार चलाउने बताउँदै अबको 17 महिनापछि आफूले सरकारको नेतृत्व काङ्ग्रेसलाई दिने ओलीको भनाइ छ। प्रधानमन्त्री ओली चीनका प्रधानमन्त्री ली च्याङसँगको मैत्रीपूर्ण निमन्त्रणामा गएको सोमबार नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै त्यहाँ गएका थिए। बेजिङमा रहँदा प्रधानमन्त्री केपी शर्मा ओलीले चीनका राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता गरेका थिए। त्यस अवसरमा उनबीच नेपाल चीन सम्बन्धका साथै द्विपक्षीय कार्य तथा केही सम्झौता भएका थिए। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका प्रदेश सांसद लीलाबल्लभ अधिकारी मुद्दा नचलाउने निर्णय विरुद्धको रिट सर्वोच्च अदालतमा अन्ततः दर्ता भएको छ।
उनलाई बचाउने चलखेल केही दिनको लागि फेरि समाप्त भएको छ। मानव तस्करीमा मुछिएका नेकपा एमाले प्रदेश सांसद तथा कोशी प्रदेशका पूर्व मन्त्री लीला बल्लभ अधिकारीमाथि मुद्दा नचलाउने निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। अधिकारीमाथि मुद्दा नचलाउने सरकारी वकिलको निर्णय खारेज गर्न माग गर्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले पेश गरेको रिट यसअघि सर्वोच्च अदालत प्रशासनले दरपेट गरिदिएको थियो। त्रिपाठीले त्यस विरुद्ध दिएको निवेदनमा सुनवाई गर्दै सर्वोच्चले रिट दर्ता गर्न आदेश दिएको थियो। उक्त रिटमाथिको सुनवाई मङ्सिर 23 गते आइतबारलाई तोकिएको छ। रिटमा पूर्व मन्त्री लीला बल्लभ अधिकारीलाई तत्काल पक्राउ गरी प्रभावकारी अभियोजन गर्नुपर्ने निवेदकको माग रहेको छ। उनी विरुद्ध मुद्दा नचलाउने गरी जिल्ला सरकारी वकिलबाट भएको निर्णय प्रथम दृष्टिमै गैरकानुनी र विधिको शासन विपरीत रहेको रिटमा उल्लेख गरिएको छ। दर्शक महानुभावहरू, यसैबीच रवि लामिछानेको मानव अधिकार हनन भएको छ। रवि लामिछानेबारे अर्थात् थुनुवाको अधिकार हनन भएको छ। लामिछानेलाई किन रातारात पोखरा लगिएको छ प्रश्न उठेको छ। सहकारी ठगी प्रकरणमा अनुसन्धानका लागि 2 महिनादेखि थुनामा रहेका भूतपूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई आराम गर्न नदिई बुधबार मध्यराति चितवनबाट पोखरा लगिएको विषयमा उनको पार्टीका नेता तथा समर्थकहरूले असन्तुष्ट व्यक्त गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सहकोषाध्यक्ष दीपक बोहराले रवि लामिछानेमाथि सरकारले ज्यादती गरेको आरोप लगाउँदै यो विषय अन्तर्राष्ट्रिय मानव अधिकारहरूका निकायहरूमा उठाइन बताएका छन्। रवि लामिछानेका वकिल सुशील पन्तले लामिछानेको मानव अधिकार प्रशासनले हनन गरेको विषयमा छानबिन हुनुपर्ने र त्यसका लागि समिति गठन हुनुपर्ने माग पनि गरेका छन्। जिल्ला अदालत कास्कीले आन्तरिक पर्यटक रवि लामिछानेलाई अन्तिम पटक रवि लामिछानेलाई हिरासतमा राख्न थप गरेको अवधि शुक्रबार साँझबाट सकिएको छ। कानुनविदहरूका अनुसार रवि लामिछानेलाई थप समय हिरासतमा राख्न प्रहरीले आइतबार फेरि म्याद माग्नुपर्दछ। दर्शक महानुभावहरू, राति सार्नुपर्ने बाध्यता के थियो भनेर उनी प्रहरीमाथि प्रश्न पनि उठेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। बीआरआई बारे यति बेला नेपालका नेताहरू दुई ध्रुवमा बाँडिएका छन्। नेपाली काङ्ग्रेस र सत्तारूढ दल गठबन्धन नेकपा एमाले नै। दर्शक महानुभावहरू, यति बेला कति बेला फुट्ने हुन् भनेर नेपाली काङ्ग्रेस र एमालेका नेताहरू नै भित्रभित्र सशङ्कित रहेका छन्। यसैबीच नेपाली काङ्ग्रेसका नेता एवं अर्थविद डाक्टर गोविन्द पोखरेलले अब पार्टीका नेताहरूले belt and road initiative BRI बारे जनतालाई ढाँट नहुने बताएका छन्। आज एक कार्यक्रममा पत्रकारसँग कुराकानी गर्दै नेताहरूले अब हामी बीआरआईको ऋण पनि लिन तयार भयौँ भनेर जनतालाई भन्न सक्नुपर्ने बताएका छन्। उनले अब काङ्ग्रेसका नेताहरूले दही चिउरे कुरा गर्न नहुने पनि धारणा राखेका छन्। नेता पोखरेलले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा भएको बीआरआई फ्रेमवर्क हस्ताक्षरमा उल्लेख एन्ड फाइनेन्सिङ शब्दले ऋणलाई नै जनाउने बताएका छन्। दौचुरे कुरा भएन, हामीले ऋण पनि लिने भयौँ, अनुदान पनि लिने भयौँ। ऋण लिँदाखेरि अब हामीले सहुलियतमा ऋण लिने प्रयास गर्छौँ। हामीले बीआरआईबाट ल्याएको ऋण हुलियत होस् सहुलियत होस्, भर्सक हामीले धेरै अनुदानमा लिने प्रयत्न गर्नु भन्ने पर्यो। अब जनतालाई ढाँटेर नहुने उनले बताएका छन्। यसैबीच हामीले ऋण लिँदैनौँ भनेर जनतालाई ढाँट्नु र उल्लु बनाउनु हिजोको समझदारीको भाषा बुझ्ने हो भने हामी बीआरआईमा ऋण पनि लिन तयार भएको नेपाली काङ्ग्रेसका नेताले बताएका छन्। दर्शकबिन, यसैबीच त नेपाली काङ्ग्रेस नेकपा एमाले गठबन्धन सरकार गर्ल्याममा ढल्छ भन्दै नेकपा माओवादी केन्द्रले बताएको छ। नेकपा माओवादी केन्द्रका सचिव एवं पूर्व मन्त्री चक्रपाणी खनालले चिनिया विकास परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईको ऋण लिन नहुने बताएका छन्। बिहिबार एक कार्यक्रमसँग पत्रकारसँग कुराकानी गर्दै उनले बीआरआईको ऋण लिन धेरै सोच्नु पर्ने बताएका हुन्। उनले नेपाल जस्तो मुलुकले बीआरआईका परियोजना लिँदा अनुदानमै जोड दिनुपर्ने बताएका छन्। बीआरआई परियोजना नेपालका लागि मात्रै होइन, यो करिब करिब विश्वभरि नै चीनको एउटा योजना हो। यो योजना अन्तर्गत नेपालमा लगानी गर्दा यसका धेरै पक्षहरूलाई हेरिनु पर्दछ भन्ने हाम्रो मान्यता हो। बीआरआई परियोजना ठूलो परियोजना हो, तर ऋण लिएर भन्ने कुरा गर्ने कुराहरू हुनुपर्नेछ, हेर्नुपर्नेछ। बीआरआईका समग्र पक्षहरूमा हाम्रो सहमति नै छ, तर कसरी जाने भन्ने कुरामा सहमति हुन सक्छ। बीआरआईलाई ऋणभन्दा पनि सकेसम्म अनुदानमै जोड दिनुपर्ने उनले बताएका छन्। उनले बीआरआई अनुदानमा लिने कुरामा जोड दिनुपर्ने भन्दै केपी शर्मा ओलीको चीन भ्रमणले ऋणमा लिनका लागि ढोका खुल्ला गरेको पनि बताएका छन्। यसैबीच प्रधानमन्त्री ओली चीन गएर कुनै नयाँ काम नगरेको टिप्पणी गर्दै चीनको नेपालको सम्बन्ध धेरै राम्रो रहेको र यसपछि पनि रहिरहने बताएका छन्। प्रधानमन्त्री ओलीले अहिले गरेका विभिन्न सम्झौता पनि कार्यान्वयन हुनेमा आशंका रहेको उनले बताएका छन्। साथै उनले आफूहरू काङ्ग्रेस एमाले गठबन्धन सरकार ढाल्नेतिर नलाग्ने बताउँदै अब उनले भने वर्तमान सरकार गर्ल्याममा ढल्ने पनि दावी गरेका छन्। उनले भने सब हामी लाग्दैनौँ, यो सरकार कसैले ढाल्नु पर्दैन, यो सरकार आफै गर्ल्याममा ढल्छ, उनले यस्तो बताएका छन्। दर्शकबिन यता भने ऊर्जा मन्त्री दीपक खड्काले लाजमर्दो अभिव्यक्ति दिएका छन्। ऊर्जा मन्त्री दीपक खड्काले अध्यक्ष भएपछि कार्यालय खोल्नु न कुनै नौलो कुरा भयो र भनेर प्रश्न उल्टै तेर्साएका छन्। उनले भने कस्तो कुरा गर्नुहुन्छ, मन्त्री भनेको प्राधिकरणको अध्यक्ष होइन, प्राधिकरणमा बैठक भइरहन्छ, कहिले म चाँडै पुग्छु उभिएर बस्ने कुरा भएन, कहिले उनीहरू प्राधिकरणका पदाधिकारी समयमा आइपुग्दैनन्, दुई तीनचोटि त्यस्तो भइसक्यो, उनले यस्तो बताएका छन्। विद्युत प्राधिकरणले जारी गरेको बिलमाथि छानबिन गर्न सरकारले बनाएको समितिको वैधानिकतामाथि नै कार्यकारी निर्देशक कुलमान घिसिङले प्रश्न उठाएपछि ऊर्जा मन्त्री दीपक खड्काले प्राधिकरणमै आफ्नो कार्यकक्ष स्थापना गरेर निगरानी र नियन्त्रण बढाउन थालेका छन्। दर्शक महानुभाव, यसको चौतर्फी विरोध भएको छ। नेपाल विद्युत प्राधिकरणको केन्द्रीय कार्यालयमा बुधबार नै यस नौलो दृश्य देखिएको हो। बाढीले क्षति पुर्याएको तामाकोशी जलविद्युत आयोजनाको निरीक्षणमा गएकाले कार्यकारी निर्देशक कुलमान घिसिङको कार्यकक्ष सुनसान थियो, तर माथिल्लो तलामा चहलपहल भइरहेको थियो। ऊर्जा मन्त्री दीपक खड्का प्राधिकरण पुगेका थिए। निरीक्षण वा अनुगमनका लागि होइन, आफ्नै नवनिर्मित कार्यालयमा हाजिर हुनु हो। विद्युत प्राधिकरणको इतिहासमा पहिलो पटक पदेन अध्यक्षका लागि पनि कार्यालय स्थापना गरिएको छ। खड्का पहिलो दिन बुधबार प्राधिकरण गएर कुर्सीमा बसे। यसै सन्दर्भमा दर्शक महानुभावहरू दीपक खड्काले यस्तो बताएका थिए। उनले भने अध्यक्ष भएपछि कार्यालय खोल्नु कुन नौलो कुरा भयो र भन्दै दर्शक महानुभावहरू कुलमान घिसिङलाई उनले गलहत्याउन खोजेको भन्दै गम्भीर आरोप लागे।